जसरी आज यहाँ चाहिँ कर्णाली याक्सको टिम म्यानेजर र कोचको रूपमा चाहिँ अपोइन्ट हुनुभएको छ हैन। हिजो एउटा खेलाडीको रूपमा आफू ग्राउन्डमा खेलिरहँदा र आज खेलाडीहरूलाई अब एउटा प्रशिक्षकको रूपमा चाहिँ गाइड गर्ने कमर्सियल्ली चाहिँ एउटा टिमको चाहिँ कोच बन्नु भएको छ, कस्तो फिल भइरहेछ हजुरलाई?
अब खुसी लागेको छ होइन। जुन किसिमको अब यो फ्रेन्चाइज क्रिकेट नेपालको लागि लामो समयदेखि यो किसिमको चाहिन्छ भन्ने कुराहरू हामी कुरा गर्दै थियौँ र त्यसको एउटा पार्ट हुन पाउँदाखेरि खुसी लागेको छ। अब खेल्दाखेरि हुन पाएको अझ राम्रो हुन्थ्यो होला, अब पहिला पहिला जस्तो भए पनि, तर डिफ्रेन्ट रोल अब समग्रमा हेर्ने हो भनेदेखि जहिले पनि नेपाल क्रिकेटको विकासको लागि हो होइन। र त्यो चाहे त्यो जुनसुकै रोलमा होस्, हिजोको दिनमा खेलाडीको रोलमा थियो भने आज अब प्रशिक्षकको रोलमा छ होइन। र आउने दिनहरूमा पनि अब क्रिकेटमा आबद्ध भएर नै समग्रमा नेपालको क्रिकेट विकासलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराले हेर्दाखेरि खुसी लागिरहेको छ।
जस्तो अब हिजो यहाँहरूले खेल्दाखेरि आफ्नो खर्चमा खेल्नुपर्ने अवस्था थियो हैन, अहिले यहाँहरूकै कारणले गर्दाखेरि यहाँहरूको एउटा कन्ट्रिब्युट र त्यो मेहनत, त्यो प्रेसरमा र अहिले क्यानको एउटा चाहिँ एउटा राम्रो कम्बिनेसनका कारणले गर्दाखेरि अहिले जुन स्तरमा नेपाली क्रिकेट पुगेको छ हैन, यसलाई अझै माथि लैजाने जुन उद्देश्यका साथ अहिले चाहिँ फ्रेन्चाइज जुन अब एनपिएल सुरु भइरहेछ हैन, यसको लागि कतिको एक्साइटेड हुनुहुन्छ हजुर चाहिँ?
अनि एकदम एक्साइटेड छु होइन। अब यो फ्रेन्चाइज लिगको मात्र नभएर एउटा हाम्रो क्रिकेट सङ्घको लागि र क्रिकेटको लागि मेरुदण्ड पनि साबित हुनसक्छ होइन। यसले धेरै कुराहरू ल्याउन सक्छ होइन। यसले फाइनेन्सियल सपोर्टदेखि लिएर इन्टरनेसनल रेकग्निसनदेखि लिएर होइन, इन्टरटेनमेन्टदेखि लिएर सबै मानिसहरू, हामी सबैजना जति पनि छौँ उहाँहरूको लागि चाहिँ एउटा क्रिकेट चाहिँ एउटा प्लेटफर्म बन्न सक्छ। र खास गरेर हामीले छुट्याउनु नहुने भनेको खेलाडीहरू, जुन खेलाडीहरू जसको लागि चाहिँ हामी कुरा गर्ने गर्छौँ कि नयाँ खेलाडीहरू प्रोडक्सनकोदेखि लिएर होइन, र आउने खेलाडीहरूको लागि चाहिँ त्यो लेभलको प्लेटफर्म चाहिँ यसले पक्कै पनि दिनेछ।
जस्तो अब कर्णालीलाई एउटा भाषाको उद्गम स्थल भन्छ हैन, सुन्दरताको खानी भन्छ, अब कर्णाली क्रिकेटसँग पनि जोडिने भयो, त्यो कुरालाई त्यहाँका खेलाडीहरूलाई ठाउँ भौगोलिक रूपमा पनि विकट ठाउँ पनि हो त्यो, र त्यहाँको गाउँ गाउँसम्मका प्रतिभा अथवा भनौँ अझ क्रिकेट खेलाडीहरूलाई चाहिँ एउटा क्रिकेटमा पनि हाम्रो फ्युचर छ है भनेर चाहिँ अब यहाँहरूले चाहिँ कर्णालीको यात्रा कहिलेदेखि थालनी गर्दै हुनुहुन्छ?
हामी जति सक्छौँ चाँडै गर्न खोज्छौँ होइन। अब तर पनि अहिलेलाई चाहिँ हाम्रो बेसिकली फोकस भनेको अब एक डेढ महिनापछि नै इभेन्ट भएको भएर हामी धेरै कुराहरू जुन छ अहिले तत्काल गर्न नसकौँला होइन। तर पनि कर्णाली याक्समा चाहिँ कर्णालीका जो पनि प्रतिभावान खेलाडीहरू छ उहाँहरूको लागि चाहिँ बाटो ढोका खुल्ला हुने नै छ होइन। र हाम्रो टार्गेट भने पनि त्यहाँको लोकल हामीले प्लेयर्सहरूलाई चाहिँ कसरी उत्थान गर्ने र मलाई के विश्वास छ भने कर्णालीमा जुन ट्यालेन्ट छ होइन, जुन छ, हामीले उहाँहरूलाई सही प्लेटफर्म र एउटा सही ढङ्गमा सिस्टममा ल्याउने हो भनेदेखि चाहिँ अझ नेपालमा चाहिँ राम्रो राम्रो खेलाडीहरू कर्णालीबाट पक्कै पनि आउनेछन्।
जस्तो अब कर्णालीमा एउटा जिन होइन, त्यो एफोर्ट लाउने जिन छ, तर त्यहाँ चाहिँ अलिकति तपाईँहरू जस्तो मान्छे गएर त्यो चिजलाई चिनेर एउटा सेन्टरसम्म ल्याउने भूमिका पनि यहाँको अब दायित्व, जिम्मेवारी र कर्तव्य यहाँको हातमा आएको छ होइन। एउटा कर्णालीको त्यो प्रतिभा अथवा त्यो खेलाडी भनौँ अझ त्यो जोसलाई होइन, यहाँहरूले अब जसरी एनपिएल यो एउटा कमर्सियल लिग पनि हो, यसमा चाहिँ त्यो प्रतिभा त्यहाँको फेरि त्यो खेलाडीलाई मात्रै ल्याएर पनि फेरि नहोला, किनभने यहाँ जो अलिकति नेसनल टिममा अथवा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेलिरहेको खेलाडीहरूलाई पनि एउटा चाहिँ जित्नुपर्छ भन्ने मान्यता पनि हुन्छ र त्यहाँका स्थानीय प्रतिभाहरूलाई चाहिँ यहाँहरूले चाहिँ कसरी स्थान दिने सोच्नु भएको छ जुन त्यहाँको लोकल प्लेयर्सहरू हुनुहुन्छ उहाँहरूलाई?
अब सुरुमा त अब जति पनि कर्णालीबाट रिप्रेजेन्ट गरेको उहाँहरू हुनुहुन्छ नै होइन। र त्यसपछि चाहिँ यो साइकल हो होइन। अल्दो यो अब कमर्सियल तपाईँले भने जस्तो कमर्सियल वेमा होला, तर हामी एज अ डेभलपमेन्ट पार्टमा हामी बढी सोचिरहेछौँ। कमर्सियल पार्ट सँगसँगै होइन, डेभलपमेन्ट पार्टमा जाँदाखेरि चाहिँ यो 1 इयर प्रोसेस होइन, यो 2-3 वर्ष 4-5 वर्ष लाग्न सक्छ। त्यसमा चाहिँ हामीले त्यहाँको जुन एनर्जी र ट्यालेन्ट छ त्यसलाई चाहिँ हामीले निखारेर एउटा सेटअपमा लिएर आउने हो होइन। र अहिले तत्कालको लागि हामीले ल्याउन नसके पनि हामीले चाहिँ उहाँहरूलाई ग्रुम गर्नेछौँ र पक्कै पनि त्यहाँबाट धेरै नै ट्यालेन्ट निस्किनेछ भन्ने हामी आशावादी छौँ होइन। र उहाँहरूलाई चाहिँ त्यो स्थान दिनको लागि चाहिँ हामी पक्कै पनि धेरै मेहनत गर्दै उहाँहरूलाई चाहिँ एउटा निखार ल्याउने कोसिस गर्नेछौँ।
पक्कै पनि कर्णालीको क्रिकेटलाई देशैको नेपालको क्रिकेटलाई अगाडि लैजानका लागि विशेष गरी कर्णालीको प्रतिनिधित्व गर्दै हाम्रो ज्ञानेन्द्र मल्ल जसरी आज चाहिँ एउटा कोचको रूपमा, एउटा म्यानेजर डिरेक्टरको रूपमा चाहिँ जसरी अपोइन्ट हुनुभएको छ, त्यो कर्णालीका समग्र युवा युवती अहिले त मलाई लाग्छ विशेष गरी मेन टिमलाई चाहिँ मेन्स टिमलाई फोकस गरेर उहाँहरूले लिग गर्दै हुनुहुन्छ। आगामी दिनमा पक्कै पनि वुमेन्स टिमलाई पनि यो पक्कै पनि प्रायोरिटी हुनेछ। तपाईँहरू पक्कै पनि रेडी हुनुहुन्छ होला भन्ने हामी आशा गर्छौँ। र समग्र कर्णालीवासी होइन, विशेष गरी तपाईँ कर्णालीको टिमलाई रिप्रेजेन्ट गर्ने भएकोले हुन त त्यहाँ देशैको राम्रो प्रतिभाहरू पक्कै पनि तपाईँले चुज गर्नुहुन्छ, तर विशेष गरी कर्णालीवासीलाई, कर्णाली याक्सलाई सपोर्ट गर्ने सपोर्टरहरूलाई के भन्नुहुन्छ?
उहाँहरू सबैजनालाई आएर सपोर्ट गरिदिनु होला होइन। अघि पनि मैले भनिहालेँ, यो क्षणिक होइन होइन, र यसमा चाहिँ समग्रमा हामी गेम जित्ने हेतुले पनि अगाडि बढ्नुपर्छ। गेम जित्ने हेतुले अगाडि बढ्दाखेरि हामीले देशमा भएका बेस्ट प्लेयर्सहरूलाई पनि ल्याएर खेलाउने र कर्णालीको नाम अगाडि राख्ने हाम्रो सोचमा छ। र त्यो सँगसँगै हामी एकाडेमिक फेजमा ग्रासरुट लेभलमा चाहिँ काम गरेर उहाँहरूलाई चाहिँ अपर्च्युनिटी दिने नै छौँ, जहाँबाट चाहिँ उहाँहरूको एनर्जी जुन त्यो छ त्यसलाई चाहिँ हामी क्यास इन गरेर क्रिकेटमा चाहिँ देख्न सकौँ भन्ने हो।
त्यसो यहाँले यो क्यानको यो कदम जुन छ, यो कदमलाई चाहिँ कसरी लिनु भएको छ र तपाईँको आफ्नो जुन टिम छ, टिम सपोर्ट एउटा तपाईँलाई अपोइन्ट गरिरहँदा उहाँहरूको सपोर्ट कस्तो छ भनौँ न, एउटा तपाईँलाई एउटा फ्रिली पक्कै पनि वातावरण छ होला होइन?
हजुर, अब त्यसको लागि त मैले हिमालयन बिल्डर्स होइन, त्यहाँ मैले जेडी सरलाई सम्झिनै पर्छ। उहाँ एकदमै सरल, मैले सोचेको भन्दा पनि धेरै सरल होइन। त्यसपछि गिरेन्द्र दाई, हामी पहिला पनि काम गरेको, र उहाँको फ्यामिली सबैलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरू एउटा लिने मोटिभ भन्दा पनि दिने उद्देश्यका साथ आउनु भएको छ र जुन किसिमले उहाँहरूले सोच छ त्यो सोच पनि पक्कै पनि म्याचिङ भयो होइन। जसरी अब अगाडि बढ्नुपर्छ, क्रिकेट जित्ने सँगसँगै हामीले ग्राउन्ड बाहिर पनि हामीले जित्नुपर्छ र त्यहाँ अगाडि बढाउनुपर्छ र कर्णाली हामीले सधैँभरि बुझ्ने कर्णाली भन्दा पनि हामी पृथक बनाएर उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जुन सोच छ त्यसको लागि चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र कामको सिलसिलामा राम्रै उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। नमस्ते यहाँ सबैजनालाई, अगाडि बस्नुभएका माननीयज्यूहरू, सायद सबैभन्दा पहिला त मैले जेडी सरलाई thank you भन्नुपर्ने हुन्छ होइन। उहाँले चाहिँ जुन इन्ट्रेस्टका साथ क्रिकेटमा लगानी गर्न सोच्नुभयो, जुन नेपाल क्रिकेटको भविष्य देखेर जुन किसिमले उहाँले आफ्नो निस्वार्थ भावनाले अहिले क्रिकेटमा लगानी गर्छु र कर्णालीमा अगाडि बढाउँछु भन्ने जुन सोचका साथ जानुभयो, त्यो सोच मलाई पनि एकदमै प्रभावित पार्यो होइन। र सँगै गिरेन्द्र दाई हुनुहुन्छ, हामी धेरै अगाडिदेखि जोडी पनि रहेको थियौँ। र नेपाल प्रिमियर लिगको बारेमा भन्नुपर्दाखेरि अब नेपालको क्रिकेट चाहिँ हामी जुन उचाइका साथ हामी अगाडि बढ्ने सोचिरहेछौँ त्यसको बेन्चमार्क नै यही हो, यहीँबाट अगाडि बढ्नेछ। र त्यसको लागि सबभन्दा पहिला मैले सचिवज्यू पारसजीलाई धन्यवाद दिन चाहन्छु होइन। जुन सोचका साथ यहाँहरू अगाडि बढ्नु भएको छ र क्यानको टिम यहाँहरूको सपोर्ट सधैँ रहिरहनेछ र हाम्रो पनि हामीले हाम्रो तर्फबाट ग्रासरुट लेभलमा कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा सधैँ नै अगाडि रहनेछौँ। र कर्णालीमा मात्र होइन, नेपालको क्रिकेटमा गाउँ गाउँमा होइन हरेक ठाउँमा चाहिँ क्रिकेटको स्कोप छ, क्रिकेटको पोटेन्सियल छ र क्रिकेट खेल अझ योभन्दा पनि राम्रो वर्ल्ड क्लास प्लेयरहरू जन्माउन सक्ने क्षमता रहेको छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर हाम्रो दायित्व हुनेछ कि अगाडि क्रिकेट कसरी बढाउने र त्यसको लागि चाहिँ कर्णाली टिमसँग, कर्णाली याकसँग आबद्ध हुन पाएकोमा म धेरै नै खुसी छु र यहाँहरू सबैजनालाई कर्णाली याक्सलाई सपोर्ट गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।